नमस्कार सम्पूर्णमा। आज हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, जुन ग्रेड 10 एसईई स्टुडेन्टलाई एकदमै युजफुल छ, प्लस हाम्रो 11 प्लस 12को कस्ट रिकन्सिलिएसनलाई पनि हल्का कन्सेप्ट चाहिँ दिन सक्छ यसले। त्यो टाइपको क्वेसन छ। आजको अलिकति राम्रो, अलिक बलियो दमदार क्वेसन चाहिँ म यहाँ सल्भ गर्न जाँदैछु। सबैजनाले ध्यान दिएर हेर्नुहोला ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब तपाईँलाई क्वेसन यहाँ स्क्रिनमा मैले हालिदिएको छु। यही क्वेसनलाई हामी चाहिँ सल्भ गर्दैछौँ, जुन मेरो हातमा पनि छ। अब यो क्वेसनमा सबैभन्दा पहिला हामीले रिकन्सिलिएसन भनेपछि यो एउटा फर्मालिटीको लागि कुन कम्पनीको हो, कुन स्टेटमेन्ट हो, कहिलेको हो जस्ता विवरण हरेक फर्मेटमा चाहिँ हामीले बताउनु पर्ने हुन्छ। अब यो हाम्रो रिकन्सिलिएसनको फर्मेट हो, होइन? यहाँ अमाउन्ट लेखेको छु, डिटेल टोटल लेख्दा भयो, होइन? यो सही तरिकाले हामीले सल्भ गर्नु पर्यो, कुरा त्यति हो। ओके, अब यहाँ चाहिँ हामीले यो क्वेसन जुन छ, यो क्वेसनमा सुरुमा त हामीले balance as per cash book अथवा ब्यालेन्स एज पर पासबुक अथवा अब त्यसलाई overdraft balance as per cash book, overdraft balance as per passbook, यो तरिकाले क्वेसन दिएको हुन्छ। हामीले त्यसलाई खोज्नु पर्ने हुन्छ। अब यहाँ मैले सर ऐपछि क्वेसनको टपमै दिन्थ्यो, होइन? तर यहाँ टपमा दिएको छैन। यहाँ हेर्ने हो भने सेकेन्डमा passbook showed an overdraft of Rs 80,000 दिएको छ। त्यसको अर्थ क्वेसनले ओभरड्राफ्ट दियो। ल, overdraft balance as per passbook। ल, रिकन्सिलिएसनमा दुईटा बुक हुन्छ, एउटा क्यास बुक, एउटा पासबुक। क्यास बुक भनेको हामीले ब्याङ्कसँग कारोबार गर्दा ब्याङ्कमा कति अमाउन्ट छ त, ब्याङ्कमा कति अमाउन्ट छ त भनेर राख्ने रेकर्ड हो भने पासबुक भनेको फेरि ब्याङ्कले आफ्नो कस्टमरको कति ब्यालेन्स छ त भनेर राख्ने रेकर्ड हो है। त्यही भएर अब क्यास बुक हामीसँग हुन्छ, पासबुक ब्याङ्कसँग हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब मतलब ओभरड्राफ्ट ब्यालेन्स, ब्याङ्कमा ओभरड्राफ्ट ब्यालेन्स देखियो। अब यो दुईटा हुन्छ यसमा तरिका। जुन हामीले normally balance as per cash बुकमा जुन कुराहरू एड लेस गर्छौँ, यदि यत्तिकै त्यही कन्सेप्टमा यसलाई यसरी नै पोजिटिभ राखेर गर्ने हो भने त्यो अवस्थामा ब्यालेन्स एज पर पासबुक मात्रै हुँदा जे कुरा एड हुन्छन् ती लेस गर्नुपर्छ यहाँ, जे कुरा लेस गर्छन् ती एड गर्नुपर्छ। एउटा यो कन्सेप्ट हुन्छ है। यदि यो ओभरड्राफ्ट भन्ने कुरा थपियो भने नर्मल ब्यालेन्स एज पर क्या जुन पासबुक छ नि, हो, यति मात्रै हुँदाखेरिमा जुन कुराहरू हामी एडमा राख्थ्यौँ त्यसलाई लेसमा, जुन कुराहरू लेसमा राख्छौँ त्यसलाई एडमा, हामीले त्यसरी सिकेका छौँ। ठिक छ। अब ओभरड्राफ्ट थपिसकेपछि यसरी अपोजिट हुने भयो। तर है, हामीले एड गरेका ती कुराहरू एडमै राख्न, लेस गरेका कुराहरू लेसमै राख्ने आइडिया सिक्यौँ भने हामीलाई अझै सहज हुन्छ। तसर्थ हामीले त्यो आइडियाको लागि यति काम गरे भयो, यसलाई विदिन स्मल ब्राकेट राखिदिएपछि भयो है। अब हामी इफेक्ट हेर्छौँ। पासबुकले बढी देखायो, ए बढी देखाइस् भनेर लेस गरिदिने, होइन? पासबुकले कम देखायो भने ए कम भयो बाबु, तँलाई पुगेन ला भनेर थपिदिएर एडमा राख्ने है। यो माइनसले गर्दा त्यही गर्न मिल्यो कि यति माइनस राख्नाले। ओभरड्राफ्ट भन्ने बित्तिकै यसरी माइनस हामीले राख्नुपर्छ। अथवा माइनस राख्ने अरू आधार पनि छ। मैले एउटा देखाएँ। हामीले क्यास बुकको फर्मेट हेऱ्यौँ भने यो डेबिट साइड, यो क्रेडिट साइड, यहाँ रिसिप्ट, सुन्नु है ध्यान दिएर, रिसिप्ट, यहाँ पेमेन्ट, हेर्नुहोस् है, पेमेन्ट यस्तो हुन्छ फेरि, होइन? त्यसै गरी पासबुक भन्ने ब्याङ्कले तयार गर्नेमा डेबिट र क्रेडिट त सेम भइहाल्यो, तर हाम्रो रेकर्ड यहाँ डेबिटमा थियो भने हाम्रो रेकर्ड यहाँ फेरि क्रेडिटमा हुन्छ। हाम्रो रेकर्ड यसले फेरि डेबिटमा राख्छ, अपोजिट हुन्छ कि ठ्याक्कै हाम्रो क्यासबुकको जे छ, होइन, त्यही अपोजिट यता। डेबिटमा रिसिप्ट थियो भने यहाँ क्रेडिटमा रिसिप्ट छ पासबुकमा। हाम्रो क्यासबुकमा क्रेडिटमा पेमेन्ट थियो भने पासबुकमा फेरि डेबिटमा पेमेन्ट छ। मैले भन्नु खोजेको, अब नर्मल्ली यो डेबिट ब्यालेन्स, सुन्नु, balance as per cash book दियो भने नर्मल भयो, अथवा debit balance as per cash book भने पनि नर्मल भयो। किन? जता रिसिप्ट साइड पर्छ नि, त्यो नर्मल हो। हुन्छ। Balance as per cash book भन्नु र debit side as per cash book, debit balance as per cash book भन्नु एउटै। किन? डेबिटमा रिसिप्ट छ। क्लियर हो? त्यस्तै पासबुकमा पनि ब्यालेन्स एज पर पासबुक भन्नु र credit balance as per passbook भन्नु एउटै, किन यहाँ रिसिप्ट छ नि त। तर हो, यो ओभरड्राफ्ट भने जस्तै यसले चाहिँ यदि debit balance as per passbook दियो, के दियो अरे? Debit balance as per passbook दियो भने यो नेगेटिभ हो, किन पेमेन्ट छ, त्यो बेलामा यहाँ माइनस राखिहाल्ने। अथवा क्यासबुकमा पनि credit balance as per cashbook भन्यो भने यो पेमेन्ट भएको भएर यहाँ ब्यालेन्स हामीले overdraft balance as per cashbook अथवा credit balance as per cashbook भनेर लेखेर यहाँ माइनस राख्न सक्छौँ। ठिक छ? त हामीले के बुझ्नु पर्यो भने जुन पेमेन्ट साइड हो, पेमेन्ट भनेको नेगेटिभ होला है। अनि जुन रिसिभ साइड हो, रिसिभ दुइटैको, चाहे क्यासबुक होस् चाहे पासबुक होस्, त्यो फेरि पोजिटिभ होला भनेर बुझ्नु है यसरी। ल, अब अहिले चाहिँ हामीले ओभरड्राफ्ट क्वेसनले खुलाएको भएर नेगेटिभमा राख्यौँ। ल, अब कति कुराहरू हामी एड गर्ने, कति कुराहरू हामी लेस गर्ने। क्वेसनले भनेको छ, out of two check 35,000 and 10,000 were issued, but the first was debited in the passbook. दुईटा चेक इस्यु गरेको, पठाएको, तर पहिलो सुन है, एउटा 35,000को चेक पठाएको, एउटा 10,000को चेक पठाएको। पहिलो चेक भनेको 35,000को चेक पासबुकमा डेबिट भयो। पासबुकमा डेबिट भयो भनेको के भयो भनेको छ? पेमेन्ट भयो। त हो, हामीले के बुझ्न पर्यो भने मैले तिमीहरूलाई सिकाएको आइडिया अनुसार हामीसँग एजम गर्ने, हामीसँग क्यासबुक हुन्छ, ब्याङ्कमा पासबुक हुन्छ। सपोज गरौँ दुवैसँग हाम्रो ब्याङ्कमा 1 लाख छ भनेर हामी बसेका छौँ, ब्याङ्कले पनि हाम्रो खातामा 1 लाख, यो एजम्सन है, यत्तिकै लेखेको। अब यसमा के भन्यो, दुईटा चेक इस्यु गरेर पठाएको छौँ हामीले त, भनेपछि 35 र 10, 45,000को चेक हामीले काटेर पठायौँ भनेपछि 45 घटाएर अब 55,000 मेरो खातामा छ भनेर हामी बस्छौँ यसरी। तर ब्याङ्कमा साटिने बेलामा पहिलो चेक मात्रै साटिएको छ, 35,000 मात्रै साटिएको छ। त यसले कति देखायो नि यहाँ हेर त, 65,000 देखायो। कति देखायो? 65 हो। अब हेर, हामी ब्यालेन्स एज पर पासबुकमा छौँ। ओभरड्राफ्ट भए पनि माइनस राखेको कारणले गर्दा, होइन नेन्सल, माइनस राखेको कारणले गर्दा यो normal balance as per passbook जस्तै हुन गयो। अब यो इफेक्ट पछाडि पासबुकले बढी देखाएको छ भने लेस गरिदिन्छौँ, पासबुकले कम देखाएको छ भने एड गर्छौँ। ल हेर त, पासबुकले बढी देखायो कि कम देखायो? बढी देखायो होइन? कतिले बढी देखायो? 10,000ले बढी देखायो। त्यही भएर अब बढी भएपछि के गर्नु पर्यो? बढी हुने भने के गर्नु पर्यो यसलाई? लेस। त्यही भएर okay, cheque were issued but partial cheque were presented, हैन, फर पेमेन्ट, फर पेमेन्ट भन्न सकियो। ल, यो कति पर्यो त? कति फरक पर्यो? 10,000। ल, हामी ब्यालेन्स एज पर पासबुकमा छौँ। पासबुकले यो इफेक्ट पछि पासबुकले धेरै देखायो, त्यही भएर यो हाल्यौँ। एउटा गजबको कुरा के छ, ताज्जुब लाग्ने कुरा के छ भने यहाँ क्वेसनले हामीलाई 35 र 10 दिएको छ, मतलब दुईटा जोड्दा 45 भयो। 45 यहाँ घटायौँ, 35 यहाँ घटायौँ, तर राख्ने बेलामा दुईटाको डिफरेन्स हेरेर 10,000 आयो नि त, त्यो 10,000लाई मात्रै राख्ने, यसरी बुझ्नु पर्यो। अब अर्को हेऱ्यौँ भने याम सर, अब अर्को हेऱ्यौँ भने अझै राम्रो हुन्छ है। अर्को पोइन्टले के भने, amount wrongly debited in passbook by 60,000. Guys, हेर त, पासबुकमा डेबिटेड भनेको के हो? पेमेन्ट। गल्तीले पासबुकमा 60,000 चाहिँ घटाइयो भनेको, पे गरेको देखाइयो भनेको, जुन काम यहाँ हामीले गरिएको छैन। त्यो हुँदा हाम्रो क्यासबुकले चाहिँ 1 लाखै देखाएको छ, तर ब्याङ्कले राखेको हाम्रो रेकर्डले कति छ भन्छ ब्याङ्कमा जम्मा 60,000। कम भयो कि बढी भयो? कम। कम भएपछि के गर्ने? 1 लाख। हो, यही लेख्नु पर्यो। Amount, right, same copy paste word, amount wrongly debited In passbook only. ल, डिफरेन्स कति छ? त्यही 60,000 को डिफरेन्स छ, छ कि छैन? यस्तरी है गजब। फेरि म अर्कोमा गर्छु। Direct payment made by bank to supplier 40,000 not shown in cash book. ए, हाम्रो सप्लायर रहेछ जसले हामीलाई सामान बेच्थ्यो, त्यसलाई ब्याङ्कले सिधै 40,000 तिर्दिएछ। हामीले भने हुँदा पहिले तिर्दियो भने तिर्दियो त ब्याङ्कमा घट्यो नि त, 40,000 घट्यो नि त, ब्याङ्कमा त घट्यो, 60 हुन पुग्यो, तर not shown in cash book भन्नाले यहाँ देखिएको छैन। त यसले त घटाएन, नघटाएपछि यसले 1 लाख देखियो। त अब यो इफेक्ट पछि passbook balance as per passbook हो, त्यही भएर हामीले पासबुकलाई हेऱ्यौँ। पासबुकले बढी देखायो कम? कम। कम देखाएपछि के गर्ने? एड। Very good. ल, यहाँ के छ त्यही लेख्ने। Direct payment made by bank, made by bank to suppliers, suppliers not shown in cash book. Difference कतिको छ हेर त, 40,000 हो। यस्तै टर्न वाइज है गाइस। अगेन के भन्छ, इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेको तिमीले ब्याङ्कबाट, तिमीलाई ब्याङ्कले एक्स्ट्रा सर्ट टर्म लोन दिएको छ। यो ओभरड्राफ्ट भनेको सर्ट टर्म लोन त्यो दिएको छ, जुनमा ब्याङ्कले चाहिँ के गर्यो भने इन्ट्रेस्ट चार्ज गर्यो। Interest overdraft not credited in cash book. हेर त, क्यास बुकमा not credited भन्नाले के गरेन? क्यास बुकले पेमेन्ट देखाएन। क्यास बुकले देखाएन भन्नुको अर्थ कसले देखायो? पासबुकले। पासबुकमा 3,000 घटाइयो इन्ट्रेस्ट अन ओभरड्राफ्ट, तर यहाँ चाहिँ घटाइएको छैन। भनेपछि क्यास बुकले 1 लाखै देखायो, तर यसले 97,000 देखायो। ल, इफेक्ट पछि पासबुक बढी भयो कि कम? कम। कम भएपछि के गर्ने? एड गर्ने हो। अब यहाँ पनि लेख्न पाइयो, Interest on overdraft not credited in cash book. यसरी यसको शब्द बुझ्नु पर्यो के, घोक्ने भन्दा नि यसले भनेको के हो त्यो थिम बुझ्नु पर्छ के, भन्नु खोजेको के हो। Last, salary paid by cheque 30,000 was entered in the cash book 3,000 only. ए, 30,000को चेक दिएको, सुन है यहाँ आएर, स्यालेरी दिएको हाम्रो स्टाफलाई 30,000को चेक काटेर दिएको, अनि चेक चाहिँ 30,000 काटेर दियौँ, तर मनोजजी चेक चाहिँ 30,000कै काटेर दियौँ, तर क्यासबुकमा रेकर्ड 30,000 गर्न खोजेको यस्तो भएछ के, यति मात्रै भएछ, एउटा जिरो छुटेछ। तर 30,000को चेक त ब्याङ्क कहाँ गएर 30,000 साटिन्छ नि त, साटिन्छ कि नै? ब्याङ्क कहाँ चाहिँ 30,000 नै घट्यो, तर यहाँ कति घट्ने भयो? 3,000 लेखेको कारणले गर्दा 3,000। अब सबट्र्याक्ट गर्दा यसले 97 देखायो, यसले 70 देखायो। देखायो कि देखाएन? ए, पासबुक कम भयो कि बढी? योभन्दा कम भयो कि बढी? कम। कम भएपछि के गर्नु पर्यो? एड गर्नु पर्यो। ल, यो पनि add. Salary paid by bank, sorry, paid by cheque, cheque was less posted in cash book गरेर अब दुईटाको डिफरेन्स हेर्ने है। कति हुन्छ डिफरेन्स 70 र 97 को? अथवा यी दुईटा घटायो भने नि 30 माइनस 3 गर्यो भने त्यही 27 होइन र? कति आयो डिफरेन्स? 27। ल, यो गजब रहेछ है। एड गर्ने चारवटा, लेस गर्ने एउटा। ल, एड गरौँ त। 1,30,000। मेरा प्यारा भाइ बहिनीहरू, माइनस यहाँ छ, यो माइनसमा हो नि, यो माइनसमा हो, तर यो चाहिँ केमा हेर्नु त यहाँ प्लसमा, एडमा। 80,000 प्लस 130 गर्दा कति भयो? होइन, माइनस 80,000 प्लस 130 हो नि त, कति भयो? 50,000। कति आयो? 50,000। अनि यो त एउटा मात्रै छ है, यो चाहिँ एउटा मात्रै छ। यो जुन 10,000 छ नि, यसलाई 10,000लाई के गर्ने अरे यहाँ हेरौँ त, गर्ने। मैले यहाँ लेखेँ होइन, यहाँ चाहिँ लेख्छु है लेस, यहाँ चाहिँ बिराउनु, यहाँ छोड्दिनँ। यहाँ छोडेर केही हुन्न, यहाँ माइनस नलेखेर डाइरेक्ट यहाँ लेख्यो हुन्छ। चार पाँचवटालाई जोड्ने एकैचोटि लेख्ने हुन्छ होइन, माइनस माइनस राखे नि हुन्छ, माइनस यहाँ नि माइनस। तर यो घटाउँदा कति आयो? 40,000 आयो। यो घटाउँदा कति आयो? 40,000। सुन्नु है, तपाईँले माइनसमा सुरु गरेको यहाँ पनि माइनसमा आएको भए तपाईँले ओभरड्राफ्ट ब्यालेन्स एज पर यहाँ पासबुक भएपछि यहाँ के लेख्नुहुन्थ्यो? क्यास। तर यहाँ माइनस सुरु गरेको आउने बेला के आयो? प्लस। भने यसलाई normal balance as per cash book नै गर्ने है। के गर्ने? Balance as per cash book. Overdraft लेख्न यहाँ पनि माइनसमा आउनु पर्यो क्या, तल पनि balance as per cash book. ल, यो जुन भिडियो सामग्री छ यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा कडक क्वेसनको चाहिँ कम्प्लिट हो। यो पुरै सुन्नुभयो भने, ध्यान दिएर सुन्नुभयो भने बल्ल बुझ्नुहुन्छ भन्दै भिडियो अहिलेसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। नमस्ते।